नमस्कार। आज एउटा नयाँ सुरुवात गर्न जाँदैछु। त्यो सुरुवात के को हो भन्ने बारे अन्तिममा थाहा हुने नै छ, तर सुरुमा एउटा भूमिका बाँधिहालौँ। मान्छे भनेको तीन चरणमा, मुख्यतः तीन चरणमा ऊ बाँच्छ, अथवा मान्छेको जीवनका तीनवटा चरण, बाल्यकाल, वयस्ककाल र वृद्धकाल गरेर तीन चरणमा मान्छेको जीवन हुन्छ। र यीमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको वयस्ककाल अथवा युवाकाल हो। हुन त बाल्यकाल पनि महत्त्वपूर्ण हुन्छ, किनकि त्यो फर्मेटिङ फेज भनिन्छ, हैन? मान्छेका जीवनका महत्त्वपूर्ण कुरा त्यसैमा बनेका हुन्छन्, अथवा साना साना आधार कुराहरू त्यो बाल्यकालमा बनेका हुन्छन्। तर युवा अवस्था पनि एकदमै महत्त्वपूर्ण छ। युवा अवस्था भनेको सङ्क्रमणकालीन अवस्था पनि हो एक प्रकारले, हैन? विभिन्न खालका अन्य थप घटनाहरू, भनौँ न, विवाह, प्रेम, शिक्षा, हैन, रोजगार लगायतका कुराहरू यसमै घट्छन्। अनि यो युवाकाल भनेको सिक्ने समय पनि हो, जान्ने समय पनि हो, विभिन्न अनुभूतिहरू, अनुभवहरू सङ्घार्ने समय पनि हो, विभिन्न घटना, दुर्घटना, परिघटना के के झेल्ने पनि यही समय हो। त्यसैले सङ्क्रमणकालीन समय पनि हो। अनि मान्छे चाहिँ नि सामाजिक प्राणी, हैन, अनि राजनीतिक प्राणी, विवेकशील, चेतनशील के के प्राणी भनिन्छ नि, ऊ यसका साथै ऊ चाहिँ विचारशील प्राणी पनि हो। उसको मस्तिष्कले विचार नगरिकन बस्नै सक्दैन झन्। युवावस्थामा धेरै विचारहरू खेल्छन्। अहिलेको जुन जेन पुस्ता भनिन्छ नि, पछिल्लो नामाकरण छ, यो सामाजिक सञ्जालसँगै जन्मिएका हुर्केका पुस्तालाई जेन पुस्ता भनिन्छ। यो पुस्तालाई झन् झन् सकस छ, झन् चाहिँ नि अप्ठ्यारो छ, किनकि सबै खालका सूचनाहरूको बाढी छ। कुन सूचना लिने अनि कुन जानकारी नलिने भन्ने खालका उसले निर्णयहरू गर्न सकिराखेको छैन। सबै भएभरका, हैन, चाहिने नचाहिने सबै खालका इन्फर्मेसनहरू, सूचनाहरू उसले लिइराखेको हुन्छ। त्यसले गर्दाखेरि उसको मानसिकतामा, हैन, बिस्तारो हुर्किराखेको युवालाई चाहिँ नि ज्ञानले थुपरी दिँदाखेरि कस्तो हुन्छ? ओहो, पचाउन सक्ने, लिन सक्ने को लिनु त? नसक्ने कुरा त उसको लागि घातक भइहाल्छ। त्यसकारण उसको लागि यो सङ्क्रमण काल पनि हो। म के कुरा गर्दै थिएँ? युवाकाल हो। युवाकाल भनेको सङ्क्रमणकालीन मैले भनिहालेँ। यो समयमा विभिन्न खालका कुराहरू सिकिन्छ, जानिन्छ। फेरि सिक्नु जान्नु भनेको सानो कुरा होइन। हामीले मानव इतिहासलाई नै हेरौँ न। हामीले सुरुमा आगो आविष्कार गरेको होइन, पृथ्वीमा पहिल्यै थियो र त्यसलाई हामीले जानेर, हैन, सिकेर, त्यसलाई प्रयोग गर्न जानेर त्यसले चाहिँ हामीलाई फाइदा गरेको र हामी आजको यो अवस्थामा छौँ। पछि पाङ्रा बनाइयो, हैन, त्यसले पनि फाइदै गर्यो। पछि के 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 नयाँ खालका ज्ञानले गर्दाखेरि नै हाम्रो मानव सभ्यता आज यो अवस्थामा छ। युवाकालकै कुरा गर्दै थिएँ म। युवाकाल सङ्क्रमणकाल मैले भनिहालेँ। यो अवस्थामा धेरैवटा विचारहरू आउँछन्, धेरै सिकिन्छ, जानिन्छ। झन् अहिलेको पुस्ता त्यो समस्याबाट गुज्रिराखेको छ मैले भने। मेरो कुरा गर्दाखेरि पनि त्यो हुन्छ, तर सामाजिक सञ्जालको लिमिट, हैन, सीमित प्रयोग गर्छु म, त्यसलाई उपयोग गर्छु। प्रयोग मात्र गऱ्यौँ भने त्यो फाइदा हुँदैन, उपयोग गर्ने हो। प्रयोग र उपयोगमा फरक छ। म पत्रकारिताको विद्यार्थी भएकोले पनि यस्ता खालका कुराहरूप्रति थोरै जिज्ञासा हुन्छ, ज्ञान हुन्छ। त्यसैले पनि र महत्त्वपूर्ण मैले अघि भने नि नयाँ सुरुवात गर्न जाँदैछु भनेर। मैले यत्रो भूमिका बाँध्नुको पछाडि यो कारण छ कि म अब आगामी श्रृङ्खलादेखि, यो पहिलो श्रृङ्खला भयो, यो चाहिँ नि त्यो सुरुवात भनौँ, एउटा पहिलो एपिसोड हो। आगामी दिनबाट मैले अनुभव गरेका कुराहरू, मेरा अनुभूतिहरू, मेरा विचारहरू यहाँहरूमाझ साझा गर्नेछु, सेयर गर्नेछु। ती मेरा विचारहरू, मेरा भावनाहरू, होइन, मैले लेखेका कविता, गीत, गजलहरू तपाईँले मेरो युट्युब च्यानल छ जोर्नालिस्ट स्टुडेन्ट भनेर, जर्नालिजम र स्टुडेन्टलाई जोडेर कम्बाइन गरेर लेखिएको छ त्यो युट्युब च्यानलको नाम हो। त्यसमा हाल्छु म यस्ता खालका सामग्रीहरू। मैले फेसबुकमा पनि हालिराखेको हुन्छु, मेरो भुवन खत्री छ फेसबुक प्रोफाइल, त्यसमा पनि हाल्छु। र यति जानकारी गराएर म आगामी नयाँ श्रृङ्खला लिएर आउने बाचा गर्दै आज चाहिँ बिदा हुन्छु। नमस्कार, शुभ दिन।